नमस्कार सम्पूर्ण साथीहरू, तपाईले हेर्दै हुनुहुन्छ लाेकदाेहाेरि_संसार। तपाईहरुको आफ्नै प्यारो साथी सन्तोष घिमिरेको साथमा तपाईहरुको आफ्नै गाउँघर उकाली ओह्राली अनि भन्ज्याङ चौतारीहरूमा घन्काइने बजाइने तपाईहरुको आफ्नै रोदीघर मेलापात पूजापाठहरू हुँदाखेरि गाइने भजनहरू होस् या दोहोरी लोकदोहोरी गीतहरू होस् अथवा गाउँघरमा लुकेर रहेका मनभित्रका आवाजहरूलाई बाहिर प्रस्फुटन गर्ने गरी मैले तपाईहरुको आफ्नै गाउँहरूको भिडियोहरू खोज्दै हाल्दै आइरहेछु, तपाईहरुको सामु पुर्याइरहेछु, तपाईहरुलाई मनोरञ्जन दिन प्रयास गरिरहेछु। तपाईहरुले नै सोही अनुरूप माया गरिदिनुहुन्छ, सब्सक्राइब गरिदिनुहुन्छ, लाइक कमेन्ट गरिदिरहनु भएको छ। तपाईहरुलाई धेरै धेरै धन्यवाद। त सम्पूर्ण साथीहरू, आज तपाईहरुकै आफ्नै अनुरोधमा मैले एउटा सानो बाल कथा लिएर आएको छु। तपाईहरुकै घरमा ससाना भाइ बहिनी होलान् अथवा छोराछोरी होलान्, उहाँहरूलाई सुनाएर मनोरञ्जन दिनुहोला। राम्रो कथा, म यसरी कथा भन्नेछु कि तपाईहरुको साना साना भाइ बहिनीहरू बिस्तार बिस्तार कथा सिक्दै जानेछन् र पछि गएर आफै कथा भन्न सक्ने क्षमताका हुनेछन्। कथा यस्तो छ कि शीर्षक चाहिँ तपाईहरुलाई आफ्नै अन्तिममा दिनुहोला, शीर्षक पछि भन्नेछु। कथा यसरी सुरु हुन्छ। एकादेशमा एउटा ठुलो गाउँ थियो हैन, ठुलो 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 गाउँ थियो, ठुलो गाउँ। त्यो गाउँमा धेरै मान्छेहरू बस्थे, घना बस्ती थियो, एकदम सुन्दर बस्ती थियो। अनि ठुलो ठुलो पहाडको गाउँ, घना जङ्गलको बिचमा गाउँ, यस्तो एकदम राम्रा मिलेका मान्छेहरू थिए। तथापि पनि आफ्नो दुःख सुख उकालो ओह्रालो भन्ज्याङ चौतारो गर्दाखेरि जसलाई नै त्यो गाह्रो साह्रो त भइहाल्छ होइन। त्यो गाउँमा चाहिँ सुन्दर बस्तीमा एउटा घर थियो। त्यो घरमा एउटा एकदम सुशील कन्या केटी बस्थिन्। उनको बुबा पनि बस्थे, आमा बस्थिन्। अनि आमा यसै बस्ने क्रममा धेरै समयपछि उसको आमाको घाँस काट्न जाँदाखेरि भिरबाट लडेर देहावसान भयो। तथापि उसको बुवाले हेरचाह गर्नका लागि, छोरीको लागि हेरचाह गर्नका लागि भनेर अर्की आमा लिएर आयो। त्यसपछि गएर लिएर आएपछि एक दिन दुई दिन माया गरे जस्तो भयो सौतानी आमाले, तर लङ टाइम गर्दाखेरि त राम्रो हुने कुरो भएन। पछि हेला गर्दै गए, गाली गर्ने, कराउने, यता गर्ने उता गर्ने, पिट्ने गर्ने गर्न थाले। साह्रै न्यास्रो त्यो सुशील एकदम कन्या, एकदम कमोल मन भएकी सानी बच्चीलाई साह्रै मन दुख्दै गयो, दुखेर पनि के गर्ने, अब काम त गर्न पर्यो गाउँको गाउँमा भइसकेपछि होइन। अनि त्यसपछि गएर बिस्तार बिस्तार काम गर्दै जाने, गर्दै बिस्तार बढ्दै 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 ठुली भइन्। ठुली भइसकेपछि, ठुली भनेको 17-18 वर्षकी भइन्। त्यसपछि एक दिन धेरै नराम्रोसँग आमाले गाली गरिन्। आमाले तँलाई खाना नि दिन्न, तैँले काम ठग्ने, मलाई मात्र काम लगाउने, घरको काम सबै मैले हेर्नुपर्ने, बाहिर मेलापात पनि म जानुपर्ने त चाहिँ बस्ने भनेर भनिन्। तर त्यो केटीले, त्यो सुन्दर सुशील केटीले चाहिँ, एकदम असल केटीले चाहिँ बिहानै उठेर चुलो चौको गर्ने ओर्ने, पोत्ने ओर्ने, घर दैलो पोत्ने ओर्ने त्यस्तो हुन्छ। त्यही बढार कुढार गर्ने, झारसार आँगन पिँढीभन्दा आँगनमा झारहरू पलाएको त सबै उखालेर सरसफाइ गरेर सबै काम सकेर घाँस काटेर ल्याएर गाईबस्तु हालेर दिउँसो गाईबस्तु चराउन जान्थिन्। अनि त्यसपछि गएर यसरी जाने क्रममा एक दिन चाहिँ मजाले बाघले बाख्रा खाइदिएछ। बाघले बाख्रा खाइदिएपछि घर आउँदाखेरि चाहिँ लुरु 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 आइथिन्। आमाले एकदम गाली गरिन्, साह्रै नराम्रो लागेछ। त्यसै रात उठेर गइन्। अनि त्यसपछि जाम भने कहाँ जाने त, अब जाने कहीँ पनि ठाउँ छैन है, कहीँ पनि जाने ठाउँ छैन। त्यसपछि गएर जाने ठाउँ नभएपछि जाँदै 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 गर्दाखेरि पहाड पनि सकियो, जङ्गल सकियो, दुःख कष्ट धेरै धेरै दुःख कष्ट सहेर खुट्टामा काँडा बिझेका छन् होइन। कति दुःख भएर जाँदा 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 थकै लागेछ, साँझ परेछ। साँझ परेपछि पहाडको एउटा ठुलो पिपलको फेदमा बसिरहेकी थिइन्। पिपलको फेदमा एकदम दुःख मानेर यसरी बसिरहेकी थिइन्। अनि त्यसै क्रममा एकदम भोको निन्द्रा आँखा यसरी आँखा लोलाएर निदाउनु लागिरहेको थिइन्। उताडी अलि परबाट झन्झन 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 पाउजूको छमछम छमछम बजाए जस्तो आवाज, फिर आवाज बजाएछ, फिर आवाज बजे जस्तो हेरेर कोही मान्छे आए जस्तो भान गरे आयो। त्यसपछि आएर उसो चपक्क निन्द्रा लाउन लागेको थिइन्। त्यसै कारणमा त्यसरी आवाज आउँदा झल्यास बिउजिन्। झल्यास बिउजिँदाखेरि चाहिँ यसो टाढाबाट कोही मान्छे आए जस्तो उनलाई एकदम डर लाग्यो है। पहाडको ठाउँमा त भूत प्रेत हुन्छ भने हल्ला हुन्छ नि, त्यही भएर एकदम डराइन्। डराउँदाखेरि चाहिँ त्यसपछि गएर डराएपछि एकदम यस्तो गरेर होइन, यस्तो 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 गरेर बसिन्, डराएर बसिन्। अनि त्यसपछि गएर त्यो मान्छे को थियो भन्दाखेरि सुन्दर परी थिइन्, आकाशकी परी, पहाडकी परी थिइन्। परीले आएर नडराऊ, म परी हुँ यो ठाउँको, तिमीलाई केही गाह्रो परे जस्तो छ भन, म सहयोग गर्छु भनेर भनिन्। उसले चाहिँ त्यो केटीले डराउँदै गएर म डराउँदै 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 आफ्नो सबै कहानी सुनाइन्। सुनाइसकेपछि परीले के भनिन् त, आऊ म तिमीले जे माग्छौ त्यही दिन्छु भनेर आफ्नो एकदम सुन्दर ठुलो महलमा, पहाडको भित्र भित्र गएर महलमा, सुन्दर महलमा लैइन्। मिठा मिठा खाना परिकारहरू दिइन्। कस्तो महल थियो भने सुन चाँदी हिरा मोतीले एकदम जडित होइन, एकदम सुन्दर महल थियो। जाँदै उज्यालो हुने, एकदम राम्रो हुने। त्यसपछि गएर त्यो राम्रो त्यसमा गइसकेपछि गएर मिठो मिठो खाना दिइन्। त्यो मिठो मिठो खाना दिइसकेपछि अनि ऊ पनि त्यो केटी पनि धेरै खुसी भए। अनि त्यसपछि परीले भने, भन तिमीलाई अब के इच्छा छ, म तिमीले जे भन्छौ त्यही दिन्छु भनेर भन्छ। उसले चाहिँ मलाई तपाईँले यति सुन्दर संसार देखाउनु भयो, यस्तो राम्रो देखाउनु भयो, मिठो मिठो खाना दिनुभयो, मलाई अरू केही चाहिँदैन, मलाई आमाले यसरी हेला गरेर म यसरी हिँडेको केटी हो, मलाई एउटा सुन्दर घर भए हुन्छ भनेर भनेपछि एकदमै राम्रो कुटी बनाएर, कुटी पनि सुन चाँदी हिरा मोतीले जडित सुन्दर घर बनाएर परीले तथास्तु भनेर दिइन् होइन, परीले दिइन्। त्यसपछि गएर त्यो केटी पनि खुसी भएर त्यही उसमा बसिन्, घरमा बसिन्। अनि ल त सम्पूर्ण भाइ बहिनीहरू अनि साथीहरू, मेरा पनि साथीहरू, तपाईँहरू अनि आफ्नो सासाना भन्ट्याङ मुन्टुङ होलान्, उहाँ तपाईँहरूले आफ्ना भन्ट्याङ मुन्टुङलाई देखाउनु होला, आफ्ना सासाना छोराछोरीलाई देखाउनु होला। पछि यसरी नै कथा बिस्तारै बिस्तारै कथा भन्नलाई सिकाउनु होला। तपाईँहरूले कथा हेरिसकेपछि लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। लाेकदाेहाेरि_संसार प्रतिभाको खोजी, तपाईँहरूको प्रतिभा छ भने मलाई पठाउन सक्नुहुन्छ सन्तोष घिमिरेको नाममा है। नमस्ते, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद, बाई बाई।